सडकको पेटीमा मरेर सडिरहेको थियो। अनि यस्तो बासी लासको खबर छाप्ने तिम्रो अखबार चाहिँ कसरी ताजा हुन्छ?
चुप लाग्नुहोस्। ल
बासी खबर, ल आयो आजको बासी खबर, बासी खबर।
ओहो कान्तिपुरे बहिनी, के छ खबर? धेरै पछि देखियो त। ठिक छ दिदी, म पो तले तले आउँछु त, बरु तपाईँ चाहिँ हराउनु भयो। अनि यो साथी नगरपालिका खेला छोड्दैछ त?
के को छोडिदिनु, यस्तो नभए नहुने रहेछ।
त्यो नि हो। ल है दिदी, ल यसमा चाहिँ।
होइन, कस्तो ठिक्क समयमा आएको छ, एउटा बोनी गरिदिएर जाऊ।
गर्दिनँ, सुरुमा मेरो पत्रिकाको पैसा दिनु न, त्यहाँदेखि बरु ठेलै किनिदिउँला।
कस्तो उल्टो उल्टो कुरा गरेको, जन्मिँदै उल्टो जन्मेको थियो क्या हो?
अब उल्टो जन्मे नि, सुल्टो जन्मे नि, तपाईँ घर
ए बहिनी, ल्याङ ल्याङ नगर न।
ल ल, एउटा भोला चाहिँ दिनु, बरु पैसा पछि दिउँला।
जमाइले पनि बिहान बिहानै बाँकी माग्यो, अब तिमी पनि त्यस्तै गर।
ल है दिदी, उड म चाहिँ। अनि साथी, मलाई कान्तिपुरे चाहिँ नभन्नु नि फेरि। ल आजको ताजा
भन है बहिनी, ए रिसाएको नानी, पख न, चिया खान्छौ?
खाँदिनँ, एका बिहान चिया खाँदा ग्यास्ट्रिक हुन्छ।
ए चिया खायो भने ग्यास्ट्रिक हुन्छ, अनि भर्खर तिमीले खाएको भोलामा चाहिँ क्या हुन्छ? प्रोटिन हुन्छ?
मलाई आफ्नो काम गर्न दिनुहोस्।
अनि कसले रोकेको छ तिमीलाई? हेर, मान्छे भइसकेपछि जुनैसुकै परिस्थिति, जुनैसुकै वातावरणमा पनि काम गर्नुपर्छ। खैर छाड्दिउँ कुरा। खै ल्याउ त, तिम्रो अखबारमा के छापिएको छ हेरौँ। यो केटाको आफन्त भेट्यो त? अर्थात् अब त्यो केटाको लासमाथि पनि राजनीति चल्छ होला होइन? एउटा पार्टीले भन्ला यो त फलानु पार्टीको निन्दनीय कार्य हो, अर्को पार्टीले थप्ला होइन यो त ढिस्काना पार्टीको घिनलाग्दो षड्यन्त्र हो। मर्ने मरिसक्यो, जाने गइसक्यो, अब यो विषयमा हजारौँ मान्छे मारिन्छ, बन्द हुन्छ, हडताल हुन्छ, जुलुस हुन्छ।
लागु पदार्थ बेच्ने कर बन्द गर। लागु पदार्थ बेच्न पाइँदैन।
सुन्यौ, सुन्यौ, यो घटनालाई लिएर पार्टीहरू चाहिँ भने चलायमान हुन्छ नै। विद्यालय विश्वविद्यालय बन्द हुन्छ, कल कारखाना कामकाज ठप्प हुन्छ, मान्छे काम गरी गरी भोक भोकै बाँच्नुपर्छ। लासमाथिको राजनीति ठिक।
किन तपाईँले उसको अनुहार देख्नु भएको थियो?
देखेको थिएँ। व्यस्तताको कारणले यो सडकमा हिँड्ने मान्छेका हजारौँ आँखाले देखे पनि नदेखे झैँ गयो। अघि एम्बुलेन्समा चढाउँदासम्म मैले उसलाई हेरिरहेको थिएँ। उसको अनुहार एकदमै विचित्र थियो। मलाई लाग्छ अब उसको आफ्नो मान्छेले उसलाई देख्यो भने पनि चिन्दैन, तर अब त चिनेर पनि के फाइदा छ?
किन?
यतिखेर त ऊ सरकारी निःशुल्क दाउरासँग चलेर खरानी भइसक्यो। बिचरो युवा नै बाँचेको भए आफ्ना लागि राष्ट्रको लागि केही गर्न सक्थ्यो होला। तर खत्तम, एउटा जीवनको अध्याय नै समाप्त। मलाई लाग्छ अब उसको नाम इतिहासका पानाहरूमा लेखिँदैन।
ल आजको ताजा खबर,
होइन, के हो यो हिजो आजको उत्पात गर्मी?
विकासको नाममा रुख जति सबै काटेको छ, अनि गर्मी नभएर के हो?
यसलाई विकास भन्छौ तिमी? यो विकास होइन, विनाश हो। बोट बिरुवा रुखपात काट्दा विकास हुन्छ?
मैले काटे हो र?
सुन्नुहोस् त, यो आज बिहान एउटा युवकको लास भेटेको ठाउँ यही हो?
हो, किन?
लास कस्तो थियो?
जस्तो हुनुपर्ने त्यस्तै थियो। लास कस्तो हुनु? हिउँ जस्तो चिसो, अचल, धड्कनविहीन, सासविहीन।
होइन, हाम्रो मतलब लुगा चाहिँ कस्तो लगाएको थियो?
उसले हिजो आजको युवाहरूले लाउने खालकै सर्ट प्यान्ट लगाएको थियो।
सर्ट प्यान्ट, कालो प्यान्ट अनि सेतो सर्ट थियो हो?
प्यान्ट थाहा छैन मलाई, सर्ट भन्ने चाहिँ सेतै थियो।
सेतो सर्ट, त्यो पक्कै पनि मेरो छोरा हुनुपर्छ। उसको नाक्ने र कालो कोटी पनि थियो हो?
थाहा छैन, अनुहार एकदमै विचित्र थियो।
त्यो त पक्कै पनि मेरो छोरा नरेन्द्र हुनुपर्छ।
होइन, यो त पक्का पनि मेरो छोरा यिनी हाँगे नै हो।
2 दिन भयो उसले घर छाडेको, आज संसारै छाडेर गयो। ए नरेन्द्र,
यिनी हाँगे।
होइन, के तमासा हो यो? म त केही बुझ्दिनँ।
अब बुझ्नु नै के बाँकी रहेर? उता आमा चाहिँ त भन्थे कि छोरा लागु औषध सेवन गरेर हिँड्छ भनेर, तर के गर्नु, कामको बेफुर्सदी भएकोले त्यतातिर ध्यान दिनै पाइएन। सुरुमा त आफ्नो सन्तानले यतिसम्म गर्ला भनेर सोचेको पनि थिएन। आज आएर यो दिन देख्न पर्यो। यो
बा कोठा राखेर पढाएको दुःख गरेर बा जम्मा जम्मा च्यातेर।
ए नरेन्द्र,
कन्ते
ए यता
छप छप र छिप छिप चाल चाल साथी हात हर्न साथी छप छप
फोन आएको छ सगुन।
चाल चाल तिमीले देख्ने इरादामा पर्खिरहेको छु साथी, म त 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 पर्खिरहेको छु साथी। हो, उसले यस्तै गीत गाउँथ्यो। ए बाबा, ए बाबा, त्यो लासको लामो अनि घोडे कपाल थियो हो?
अँ थियो, किन?
त्यसो भए त्यो मेरो जिग्री विनायक नै हुनुपर्छ।
के रे के रे?
3 दिन भयो कोठा नआएको। बाणाजुगीमा स्टेज प्रोग्राम छ, गीत गाएर आउँछु भनेर कोठाबाट हिँडेको। के थाहा यसरी समाचारमा मृत्युको खबरै बोकेर आउँछ भनेर। अब यो खबर त्यसको बाउलाई पो कसरी दिने? ए दिदी, एक कप चिया बनाइदिनु।
मेरो छोरा यिनी हाने हो।
ए चाहिँ नै ऊ मेरो छोरा नरेन्द्र हो। के भन्नुभएको तपाईँहरूले? ऊ नरेन्द्र हो, नरेन्द्र हो।
ए बाबा बा कर नलागौँ न, मेरो छोरा हो।
ए दाइहरू, ए दाइहरू, के बोल्दै हुनुहुन्छ तपाईँहरू? त्यो कसरी तपाईँको छोरा भयो? त्यो मेरो जिग्री विनायक हो के?
ओ फेरि अर्को आफन्तको आगमन भयो। मलाई लाग्छ दुनियाँमा दुईटा मान्छे मात्रै राम्रा हुँदो रहेछन्, एउटा मरिसकेको मान्छे र अर्को जन्मिँदै नजन्मेको मान्छे। हिजो त्यो मर्ने केटा मलाई अभागी लाग्यो।
यो पालिको लोसारमा छोरालाई पनि सँगै लिएर आउँछ भनेको थियो, तर आज मेरो लाक्पा खतम भयो, मेरो लाक्पा मर्यो,
मेरो सन्तान नरेन्द्र हो।
ए दाइ होइन हो, त्यो मेरो जिग्री विनायक हो के दाइ?
लाक्पा
तपाईँलाई चाहिँ मनले सबै छोपेको छ के? आँखाको टिका लाग्नु हुन्छ यसरी आँसु पोखेर तपाईँको छोरा हुँदैन क्या दिदी?
पत्रिकामा लेखेको छ त मेरो छोरा भनेर।
तपाईँले आँसु बगाउनु व्यर्थ छ दिदी, त्यो मेरो जिग्री विनायक हो।
तपाईँहरू हल्लै नगर्नुहोस् न, तपाईँहरू बहसै किन गर्दै हुनुहुन्छ?
दाइ बहसको कुरा होइन क्या, तपाईँ शब्दको जोड घटाउने चाहिँ सन्तानप्रति माया, सन्तान खोज्नुहुन्छ दाइ, तपाईँको छोरा हुँदै होइन क्या।
के बुझ्छ हो? के बुझ्छ सन्तान फुकाउनु
त्यसै दिदी हात चाहिँ नलाउनु।
हल्ला चाहिँ किन गर्दै हुनुहुन्छ? यति कुरा चाहिँ याद राख्नु, हल्ला गर्दैमा समस्याको समाधान चाहिँ हुँदैन।
मेरो लाग्छ।
घोर तमासा। मलाई लाग्छ यो कलियुगको।
भनौँ नजर लाएर त्यहाँ पत्रिकामा त्यहाँ छापिएको प्रत्येक शब्ददेखि लिएर त्यसले लगाएको पोसाकले हरेक चिजले मेरो सन्तान भनेर केन्द्रित गरिरहेछ।
प्रहरी चौकीमा गएर सोध न त, दोकान अगाडि आएर के को हल्ला?
सन्तान भएको भए थाहा पाउँथ्यौ के हो सन्तानको
सन्तान हुनेले
ए दाइ, साउनीलाई किचकिच गर्नु कराउनु व्यर्थ छ क्या?
माया भनेर। ए भाइ, तिमीलाई केही पनि नबोल्नु, तिमी केही बुझ्दैनौ।
यो मेरो जिग्री विनायक हो के? तपाईँहरू चिन्दैन, कराउँदैन, त्यो जिग्री हुनै सक्दैन।
उमेर भएकाहरूले सिकेको कुरा गर्छन्।
तपाईँको साथी हुने तपाईँको छोरा चाहिँ हुनै सक्दैन। यो मेरो जिग्री विनायक हो।
तपाईँहरू बहसै नगर्नुहोस् न, बहसै किन गर्दै?
ए हो, यो मेरो जिग्री विनायक नै हो।
यही सन्तानको लागि
तपाईँबाट उफ्रिरहनु भएको छ। सेवा मात्रै छ तपाईँको छोरा हुँदैन।
मेरो छोरा हो, मेरो छोरा हो, मेरो छोरा हो, मेरो छोरा हो, कराएर हुन्छ छोरा।
मैले कति कति सपना साँचेर राखेको थिएँ छोरा। आज सबै मिथ्या भयो। तिम्रो पिताको दाउरासँगै सबै खरानी भयो, खरानी।
अब कुमार फर्केर आउँदैन।
जानुभन्दा पहिले अरूको आँसुको मूल्य बुझेर जानु। तपाईँहरू आफ्नो आपतमा चाहिँ कराउनुहुन्छ, चिच्याउनुहुन्छ, अरूको आपतमा भने हाँस्नुहुन्छ, रमाउनुहुन्छ। के को खै? एउटा चेतनशील मान्छे भएर खै आफ्नो प्रभाव? अरूलाई खाने बाघले तपाईँहरूलाई पनि खान सक्छ, अरूलाई पर्ने समस्या तपाईँहरूलाई पनि पर्न सक्छ। तपाईँ हामी नबन्ने देश कहिले बन्दैन। यो देश एक व्यक्तिको मात्र देश होइन, तपाईँ हामी सबैको देश हो। होइन भने भोलि यो सडकको पेटीमा तपाईँहरूको छोराको लास भेट्ने। अझै ढिलो भएको छैन, सुन्नुहोस्, अझै ढिलो भएको छैन। लागु औषधको चरालाई एक व्यक्तिले मात्र उखाल्न सम्भव छैन। यो असल छोराछोरी र कर्तव्यनिष्ठ अभिभावकको सामूहिक अभियान हो, यो असल नागरिकको अभियान हो। त्यही भएर यो समस्यासँग मिलेर लड्नु, मिलेर अगाडि बढ्नु।
ठिक भन्नुभयो बाबा, तपाईँले ठिक भन्नुभयो। मैले मेरो परिवारको शिक्षा र खुसीका लागि दिन रात लागिरहेँ, तर मेरो छोरालाई मैले समय दिन सकिनँ।
पहिला मैले तिमीलाई भनेकै हो त, त्यस्तो साथीहरूको सङ्गतमा नपर भनेर। त्यसले सुन्दै सुनेन।
कहाँ जान्छ, के गर्छ, के खान्छ, कस्ता साथी छन्, मैले कहिल्यै ख्याल गरिनँ। उसको पढाइको लागि मात्र कभी मैले केही सोचिनँ। म त बस मेरो व्यवसाय भनेर लागिरहेँ। उसले मागे जति पैसा दिइरहेँ, तर उता